नमस्कार, मेरो नाम चाहिँ देविका थापा। म चाहिँ यहाँ शिवनगर वडा नम्बर 5 मा बस्छु। म चाहिँ यो धनगढी उपमहानगरपालिकाले सुरु गरेको सिप तथा रोजगार मेलामा चाहिँ फास्ट फुडको कुकको तालिम लिएको हो 30 दिने। त्यसपछि चाहिँ 24 दिने भनौँ, 30 दिन चाहिँ हो, 24 दिने लिएको। अनि 6 दिनको चाहिँ हाम्रो ओजिटी थियो, हामीहरूले चाहिँ क्यान्टिनमा गएर ओजिटी गरेको। अनि त्यसपछि चाहिँ हाम्रो यो लघुवित्त सम्बन्धी तालिम सुरु भयो। यो चाहिँ 5 दिने तालिम हो। हामी चाहिँ सुरुको दिन आउँदा चाहिँ लघुवित्तको बारेमा जस्तै व्यापार, उद्यम, उद्यमीशीलता भनेको के हो भन्ने कुरा चाहिँ हामीले सिक्यौँ। अनि फरक पनि पायौँ। व्यापार र उद्यम, उद्यमशीलता भनेको एउटै हो जस्तो लाग्थ्यो, व्यापार र उद्यम एउटै हो जस्तो लाग्थ्यो, तर फरक रहेछ, फरक भन्ने थाहा पायौँ। अनि सुरुको दिन चाहिँ हामीलाई क्लासबाट लिएर अनि त्यस्तै सोध्ने पुछ्ने त्यस्तैबाट स्टार्ट भयो भने दोस्रो दिन चाहिँ हामीलाई गेमबाट सुरु गर्नुभयो। गेमबाट सुरु गर्दा चाहिँ अझ हामीलाई सहज र सजिलो भयो होइन। हामीले राम्ररी बुझ्यौँ, हिसाब किताब कसरी गर्ने, व्यापार गर्दा कसरी सुरु गर्ने, अनि लगानी कति लाउने, कति हामीले खर्च गर्ने, कति कच्चा पदार्थहरू लिने, कति चाहिँ हामीले कसरी गर्नुपर्छ भन्ने कुराहरू सिप सिकाउनु भयो। त्यसपछि चाहिँ हामीले बजार र बजारीकरणको बारेमा पनि सिक्यौँ। अनि व्यवसाय गर्दा चाहिँ नाफा नोक्सान घाटा, छिटै अब जस्तै बिचमा आइलाग्ने आपत्तिजनकको लागि कसरी पैसा छुट्याउने, दिनमा दैनिकी कसरी बचाउने भन्ने कुराहरू पनि सिकाउनु भयो, सजिलो भयो। अझ यो हिसाबहरू हुने हुनाले, लघुवित्तमा हिसाब हुने हुनाले अझ यो अलिकति के भयो भने चाहिँ व्हाइट बोर्ड भइदिएको भए अझ सजिलो हुन्थ्यो भन्ने भयो। प्रोजेक्टबाट मात्र सिकाइयो, धेरै जस्तो मान्छेहरूले प्रोजेक्टबाट मात्र बुझ्दैनन् होइन, अनि व्हाइट बोर्ड भएको भए अझ सजिलो हुन्थ्यो। अनि यतिको हामी चाहिँ पहिला घरमा चाहिँ हामी केही गर्थेनौँ है, पहिला चाहिँ त्यत्तिकै बस्थ्यौँ। हामी चाहिँ गृहिणी हो, धेरै जस्तो हामी सबैजना गृहिणी नै छौँ। अहिले आउँदा चाहिँ अब सानो केही न केही गरौँ न, अब बच्चाहरू ठुलो भइहाले, घरमा बसेर त्यत्तिकै किन गर्ने भनेर सिप सिक्न आएको थियौँ। अहिले चाहिँ अझ कस्तो लाग्छ भने चाहिँ छिटै यहाँबाट जाने बित्तिकै खोल्न पाए हुन्थ्यो जस्तो लाग्छ कि, किनभने त्यति राम्रोसँग सिकाइयो, सजिलो भयो। अनि सबै कुरा अब हिसाब किताब नै त हो नि, हामीले नबुझ्ने, गाउँघरमा नबुझ्ने भनेकै त्यही हो। लगानी सिधै लाउँछौँ, पछि थाहा हुँदैन नाफा कति आयो, नोक्सान कति आयो, के भयो केही थाहा हुँदैन। तर यहाँ लघुवित्तले चाहिँ त्यो कुरा चाहिँ सिकायो कसरी गर्नुपर्छ भन्ने कुरा। त्यो चाहिँ धेरै उपलब्धिमूलक हो होइन, किनभने जाने भने नजानेकै हामीले गाउँघरमा त्यही हो, हिसाब किताब नै। हामी अरूबाट ब्याज लिन्छौँ व्यवसाय गर्नको लागि, उसको ब्याज तिर्नैमा पनि हामीले अझ फेरि आफ्नो घर जग्गाहरू बेच्नै पर्ने अवस्था हुन्छ। अझ त्यो दोकानहरू भनौँ न पसलहरू फस्टाएको हुँदैन, त्यो तिर्नै ठिक्क हुन्छ कि हामीले, किनभने किन जानेको हुँदैन भने यो लघुवित्तको नभएर त हो नि, तालिम नभएर त हो नि। किनभने कति लियौँ, कति खर्च गर्ने, कति लगानी गर्ने, कति बचाउने भन्ने कुरा हामीलाई थाहा भएन। अहिले चाहिँ हामीलाई सबै थाहा भइसकेको छ, त्यसैले सजिलो भएको छ। धेरै जस्तो गृहिणीहरू अब पहिलाकोमा चाहिँ पढे लेखेको हुनुहुँदैन, अहिले चाहिँ पढे लेखेको भए पनि घरभित्रबाट बाहिर आउन मिल्दैन कि, किनभने बच्चा हुन्छ। पहिला अब भान्सामै सीमित हुन्छ, त्यसपछि बच्चाहरूमै सीमित भइहाल्छ, त्यसपछि चाहिँ अब मेरो उमेर गइहाल्यो जस्तो लाग्छ के। तर त्यो होइन, यदि सिप सिक्ने मौका पाउनुभयो भने सिक्नुहोस् के, सिकेर आफ्नो गर्नुहोस्, किनभने कसैसँग हात फैलाउनु पर्दैन। सानो हामीले एउटा यो सानो सामान्य पोते लाउनलाई पनि हामीले अरूसँग माग्नुपर्छ के, त्यो चाहिँ दिन आउँदैन कि। छोराछोरी पढाउन नसके पनि, त्योबाट धेरै उपलब्धि लिन नसके पनि, तर सानो आफ्नो जीविकोपार्जन चाहिँ सजिलोसँग गर्न सकिन्छ जस्तो मलाई लाग्छ है। किनभने आफ्नो हातमा सिप भयो भने कसैले हेप्न चेप्न पाउँदैन, पहिलो कुरा भनेको होइन, आत्मनिर्भर हुन्छ, कसैसँग हात थाप्नु पर्दैन। त्यही सिपलाई हामीले व्यापार गरेर नदेखाउन सक्यो भने अर्काकोमा काम गरेर त देखाउन सक्छौँ नि, त्यहाँबाट हामीलाई तलब पनि मिल्छ, आफ्नो सिप पनि विकास हुन्छ, त्यो चाहिँ हुन्छ जस्तो लाग्छ मलाई। धनगढी उपमहानगरपालिकालाई चाहिँ अब पहिलोचोटिमा चाहिँ हामीले के हो कस्तो हो भन्ने जस्तो लाग्थ्यो होइन। अनि अहिले चाहिँ दोस्रो पटक आउँदाखेरि चाहिँ दोस्रो पटकको योजनामा चाहिँ आफूले तालिम लिन पाउँदा चाहिँ धेरै खुसी लाग्छ र धनगढी उपमहानगरपालिकालाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु के, किनभने उहाँहरूले पढे लेखेको भन्दा पनि हामी जस्तो घरमा बसेको गृहिणीहरूलाई चाहिँ बाहिर निकाल्ने एउटा बाटो देखाइदिनु भयो कि, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु धनगढी उपमहानगरपालिकालाई। धन्यवाद।